यति मात्रै भन्न चाहन्छु होइन, मेरो छोरालाई जसरी गोली हानेर मार्यो नि, छातीमा गोली हानेर मार्यो नि, मेरो छोरा त गयो होइन। अब मेरो छोराको लागि जे पनि गर्न तयार छु र मेरो छोरा जस्तो यस्ता छोरा पनि जन्मेका छन्, उसको मैले हरेक ऊ हेर्छु, म उसलाई भेट्न पनि चाहन्थेँ, धेरै खोजेको मैले होइन।
भेट्न खोजेर कति खोज्या मम्मीले, हामी ट्रमा आउनु खोजेको थियौँ तिमीलाई भेट्न।
मैले उसलाई दिएँ, ऊ जस्तो छोरा छ अब हाम्रो लागि ऊ छोरा हो कि उसले लड्छ। अब हामीले मेरो छोराले नलड्न नसके यी छोराहरूले लड्छन्, यी छोराले लड्छन्, बुझ्नुभयो?
टिचिङमा पनि सब आएको किन आएको टिचिङमा पनि?
मेरो छोराले दुई गोली छातीमा खायो होइन, ऊ त गयो, उसले गर्न नसकेको कुरा यिनीहरूले गर्छन्, यी छोराले गर्छन्, अब हामी गर्छौँ। मेरो छोरा गयो होइन, अब म तयार छु छातीमा गोली खान, म तयार छु, जहाँ जानुपर्छ, जे गर्नुपर्छ, जसको चौटा लुच्नुपर्छ नि, म तयार छु, म तयार छु।
र तपाईँ आह्वान गर्नुहोस् न।
मेरो छोरा रसिक खतिवडा होइन, मैले नजा बाबु नजा भने मम्मी जानुपर्छ, हेर्नु हाम्रो यो देश अब त अति भयो, यो देश हामीले सत्ता पल्टाउनु पर्छ भनेर गएर यहीँ गोली खायो। एभरेस्ट हस्पिटलमा उसलाई लगेको मैले खुद भिडियो देखाएको छु, तर पनि मैले बेलुकासम्म मेरो छोरा गयो भनेर पनि मैले पत्ता लगाउन नसकेर कति हस्पिटल धाएँ होइन। उसको त्यो के गल्ती थियो त्यसरी जथाभावी गोली हाल्नु होइन? यो जसले गोली हानेको छन् नि उनीहरूले कम्मर मुनि हालिदिएको भए हाम्रो बच्चा हामी बचाउन सक्थ्यौँ कि सक्थेनौँ? एउटा अपाङ्ग भए नि हाम्रो बच्चा छ, छोरा छ, एउटा मात्रै छोरा, कसरी हुर्काएर राखेको थियो जिन्दगी एक थप्पड नहानेको बच्चालाई त्यसरी मारिदिनु के गल्ती थियो मेरो बच्चाको? के गल्ती थियो? उसले राम्रोसँग दुई गाँस खाना पनि खान पाएको छैन। मामु मामु भने अब उसको एक शब्द मामु म कसरी सुनौँ, कसरी सुनौँ उसको मामु भनेर शब्द
यो कारबाहीमा लानुहोस् है अगाडि। अरू भ्रष्टाचार यो मुद्दा पछि हो, कारबाही योमा लानुहोस् पहिला सुरु।
कसरी हुन्छ? तपाईँहरूले न्याय दिलाउनु पर्छ, न्याय दिलाउनु पर्छ। यिनै हत्याराहरूलाई एक एक गरेर मार्नुपर्छ, जहाँ जे गर्नुपर्छ हामी तयार छौँ, के तयार छौँ।
अहिले हामी स्ट्रङ छौँ।